Presents Nepgasm Comedy. Clear छ।
हेर भाइ हो, यही जोस जाँगर यही उमेरमा कालापानीमा गएर गर्ने हो भने सानो टुक्रा पनि फिर्ता आउँछ। एनिवेज, नमस्ते सेन्योरिटा, पहिलो गर्लफ्रेन्ड सीता, दोस्रो गर्लफ्रेन्ड गीता, तेस्रोले अर्कैको बोकेर आइदिरा, झन्डै बनाइदिन पिता। मैले हजुरबालाई भने, ल ल है हजुरबा, म सपिङ जान्छु। राम्ररी जा है बाबु, राम्ररी खेल, नमच्चाइकन खेल, लड्लास् नि फेरि। ए बा, यो सपिङ भनेको पिङ होइन, रोटे पिङ लिङ्गे पिङ जस्तो पिङ होइन। सपिङ भनेको सामान किन्ने हो, सामान। लेखमणिको फोन आयो, मैले उठाएँ। अँ लेखमणि, के छ, सन्चै छौ? त्यो मेरो भिडियो सेयर गर है। फोन राखेँ। बा साइडमै थिए। पहिला पहिला त सेयर हाल्ने भन्थे, अहिले त गर्ने भन्छन्। हेर्नु बा, तपाईँको हाल्ने उमेर गइसक्यो, अब यो उमेरमा हालेर सेयरको नाफा स्वर्गमा गएर पाइँदैन। ठिकै छ। यहाँमध्ये सपिङ को कोलाई मनपर्छ? सबैलाई मनपर्छ भएसम्म। अनि सपिङ दुई किसिमको हुन्छ, एउटा अनलाइन, अर्को अफलाइन। अफलाइन भनेको पसलमै जाने, पसलमा गएर किचकिच गर्ने, पसलेलाई परेको रेटभन्दा सस्तोमा सामान खोज्ने, उस्तै परे झुटो बोल्ने, दाइ कसम दाइ कसम धरो धर्म यही सामान उ त्यो पसलमा हजारमै दिएको थियो दाइ, हजारमै। पसलले जान त गर त्यहीँ गएर किन भनेर कहिले पनि भन्दैन। दियो होला भाइ, दियो होला, नक्कली भाइ नक्कली। दाइ साउनी कि सामान? दुइटै भाइ दुइटै। ल दाइ म त्यसो भए त्यहीँ जान्छु। गएँ, गएर सुरुमा रेट सेट नसोधिकन सामान ट्राई गरेँ। सामान ट्राई गरेर काउन्टरमा छु म। साउनीलाई गएर भने, साउनी तपाईँको सामान त साह्रै मन पऱ्यो मलाई। साउनी मुसु मुसु हाँस्दै मक्ख पर्दै, आखिर पसल कसको? अनि साउनी रेट चाहिँ कति हो? तलको कि माथिको? हँ? I mean shirt कि प्यान्टको? अब मिलाएर दिएदेखि दुइटै लान्थेँ। दुइटाको 3600। महँगो भयो साउनी, ठिकै छ, मलाई अलि ठुलै जस्तो पनि लाग्यो। माथिको त अलिअलि हो, तलको त फिटिङ छ फिटिङ। कलर मन परेन, रेट चाहिँ मन परेन। ल साउनी ठिकै छ भनेर आफूले भद्रगोल पारेको कपडा आफै पटाउनुतिर लागेँ। कपडाको साटो साउनी पट्टाएको भए दुइटै सित्तैमा, तल पनि माथि मिन, I mean shirt र प्यान्ट। अनि म त त्यो भइहालेँ। अर्को थरी मान्छे हुन्छन्, पसलमा जाने बित्तिकै रेट सुनेपछि उनीहरूलाई रङ मन पर्दैन। अनि रङ नपरेपछि, मन नपरेपछि उनीहरूले संसारमै नभएको रङहरू खोजिरहेको हुन्छन् के। अनि रङमा कम्प्लेन भएन भने मेड इनमा कम्प्लेन हुन्छ यिनीहरूको। दाइ यो मेड इन नेपाल सेपालमा बनेको कपडा होइन क्या, मलाई अरू देशमा बनाएको कपडा देखाउनु न। पसललाई रिस उठ्छ, ल लाउनुहोस् यो चन्द्रमामा बनेको 3 अर्ब 36 करोडको ज्याकेट हो यो। रकेटमा जाँदा आउँदा र त्यहाँ बसेर सिलाउँदा अनि रकेटमै फर्किँदाको खर्च नि जोडिएको छ यसमा। अर्को हुन्छ अनलाइन सपिङ। यो अनलाइन सपिङ भनेको चाहिँ ठ्याक्कै उल्टो, सुरुमा न किचकिच न बार्गेन, सामान किनेर घरमा ल्याइसकेपछि हो बार्गेन गर्ने, किचकिच गर्ने। मैले हरियो ज्याकेट मगाएको थिएँ, हरियो आइपुग्यो। साला एकछिन त झुक्किएँ, ट्राफिकको कपडा मलाई किन? त्यो ज्याकेट लाएर बाटोमा उभियो भने बाइकवालाहरू ओ ट्राफिक ट्राफिक रहेछ ट्राफिक भनेर भाग्थे। तर कतै अन्तर कुन्तर खाटको कुनामा खस्यो भने बत्ती निभाउँदा आफै बल्थ्यो, फाइदा थियो। यहाँमध्ये अनलाइन सपिङ को कोले गर्ने गरेको छ? हात उठाउनु त। ए भाइ त्यो हात पनि अनलाइनबाटै किने क्या, उठ्दैन त। मैले अनलाइन सपिङबाट सामान किन्छु, तर मलाई अनलाइन सपिङको भन्दा बढी विश्वास सरकारको लाग्छ।
औँसीमा किनेको चिज पूर्णिमामा फाटे त ल ठिक छ, 15 दिन लाग्यो भनेर चित्त बुझौँला, तर साला शनिबार किनेको चिज शुक्रबार फाट्छ। फोन गरेर कम्प्लेन गर्यो, सर यहाँबाट त सधैँ पठाएको ल्याउँदा ल्याउँदै बिग्रियो होला। मैले जुत्ता मगाएको, जुत्ताको केक मगा होइन दाइ, ल्याउँदा ल्याउँदै कसरी बिग्रिन्छ? अनलाइनबाट किनेको सामान र आइसियुबाट फर्किया बिरामी एउटै हो मेरो लागि। ल्याउँदा पैसा खर्च गरे हुन्छ, ल्याएपछि अलि दिन चल्न नि सक्छ, तुरुन्तै जान नि। अब मान्छेलाई त अक्सिजन लाउला, सामानलाई मिल्दैन, मर्नु। अनि अनलाइनबाट यो फेसबुकमा छ नि, अनलाइनबाट स्पोन्सर एडहरू आइरहेको हुन्छ। यो स्पोन्सर एड देख्ने बित्तिकै पिपी भन्नु र आफ्नो अगाडिबाट पास भएको मच्छर मार्नु एउटै हो। त्यो बिचरा अर्काको रगत चुसेर अब त टन्न भएँ घर गएर सुत्छु भनेर हिँडेको थियो, मर्यो। अनि मेरो साथीनिले नयाँ ज्याकेट किनेर फेसबुकमा फोटो खिचेर हालेर रहेछ। आफूलाई त पिपी भन्ने बानी, प्राइस प्लिज भन्ने बानी। मैले कमेन्ट गरिदिएँ पिपी प्लिज। त्यसमा उसको रिप्लाई आयो 3500। I was like सुजी मैले तेरो रेट सोधेँ होइन के। अनलाइन सपिङबाट मैले धेरै धोका पाएको छु। म फर्स्ट ह्यान्ड सामान त किन्नेवाला छैन, मलाई सेकेन्ड ह्यान्ड सामान चाहिएको थियो। मैले स्क्रोल गरिरहेको थिएँ, त्यसमा कसैले कार बेच्न राखेको रहेछ, घरको फोटोसहित ब्याकग्राउन्डमा 25 लाख मात्र। त्यसमा मैले कमेन्ट गरिदिएँ घरसहित हो। कारवालाको रिप्लाई आयो घर चाहिँ होइन बाटो चाहिँ हो। त्यसमा दुई चारजनाको कमेन्ट पनि थियो, त्यसमध्ये एकजनाको कमेन्ट एपिक लाग्यो क्या मलाई, बाइकसँग साट्ने हो हल्का क्यास पनि थप्छु रे। होइन मैले खाना नपाएर यो कार बेच्न लगाएको, एक बोरा चामल लिएर आइज मेरो घरमा साला, अनि लैजाका। खुसीको कुरा हो अहिले अब नेपालमा सबै सिस्टमहरू अनलाइनमा जाँदैछ। अब कर अनलाइन, गाडीको लाइसेन्स अनलाइन, कार्यालय समयमा कर्मचारी अनलाइन, हुँदाहुँदै घुस पनि अनलाइन। यता फाँट र यता फाँटको कर्मचारी बिच कुरा भइरहेछ, एउटा मुर्गा आछ, कागजात सबै मिलाएको छ, तर पैसा नलिकन नछोड्नु नि। अब हुन सबै यो रजिस्ट्रेसन अनलाइन रजिस्ट्रेसन गरिसकेपछि नि गएर लाइन बस्नुपर्छ। कर्मचारीले गर्ने काम सेवाग्राहीले गरिरहेछन्, माइक्रो चढ्न लाइन बसेर देखेर खैरेहरू नै छक्क परिरहेछन्। Nepalese are so clever. Visit Nepal 2020 यात्रामा बोलाएर जात्रा देखाइरहेछन्। खैरेले नेपालको रोडलाई देखाएर भन्छ what is this? Nepali पर sir sir this is Nepal, नेपालको बाटो, नेता सबै बाटो, जनता जति लाटो, नेपालको बाटो पहेँलो माटो। खैरे छक्क पर्छ, हो नाइस नाइस। अनि खैरेले भन्छ मलाई त हावामा मात्रै अक्सिजन हुन्छ जस्तो लाग्थ्यो, यहाँ त धुलोमा नि रहेछ। अनि मैले चाहिँ त्यो अनलाइन सपिङको बारेमा कुरा गरिहालेँ। अनलाइन सपिङ र पसल चाहिँ एउटै हो के, एउटै सामान दुईवटा तरिकाले बेचिरहेको हुन्छ। पसलमा त्यही सामान 60को दुईवटा, 60को दुईवटा, 60को दुईवटा भनेर बेचिरहेको हुन्छ। अनलाइन सपिङमा buy one get one free. मैले साथीलाई भने ओए अनलाइनमा 60को दुईवटा टोपी दिइरहेछ। साथीले भन्यो तल लाउने कि माथि? मैले भने तेरो कतिवटा टाउको छ हँ? साला जहाँ मन लाग्छ लगा, तेरो टाउको मलाई के मतलब। अनि यो लास्ट टाइम यही नोभेम्बर 11 अनलाइन सेल चलिरहेको थियो, 500को 3टा अन्डरवेयर, सस्तो लाग्यो अर्डर गरेँ। भाइ अन्डरवेयरै हो हेर भाइ, सस्तो लाग्यो अर्डर गरेँ। 3 दिनपछि सामान आयो घरमा, खोलेर हेर्छु OMG आम सक। मैले मगाएको केटाको अन्डरवेयर आएछ लेडिज पेन्टी। तँ फोन गरेर कम्प्लेन गरेँ क्या, के हो? अनि फोन उठ्यो उतापट्टिबाट, के हो भने यसो सुन्छु केटी, hello sir how can I help you. अनि मैले भने केटाहरूले कहिलेदेखि नेपालमा केटीको पेन्टी लाउन थाले? केटीले भने सर मैले बुझिनँ नि। मैले पनि नबुझेरै फोन गरे हो, फोन होल्डमै छ। अनि मैले यसरी यसरी केटाको अन्डरवेयर मगाएको, केटीको आयो बहिनी। केही हुँदैन सर, महिला पुरुष बराबर त हो नि। बराबर भए पनि कट्टु कसरी बराबर हुन्छ बहिनी? त्यो पनि थरी थरी कलर, थरी थरी रङ। सर रङ र कलर मात्रै त फरक हो नि। रङ र कलर त एउटै हो बहिनी। हजुर हजुर, कलर र सेप मात्रै त फरक हो नि, क्वालिटीमा हामीले कम्प्रोमाइज गरेका छैनौँ सर। ए बहिनी हेर्दै पिज्जाको टुक्रा जत्रो छ।
कसैलाई बाहिर कसैलाई भित्र त गर्नु भएन नि। अनि अर्को यो के हो बहिनी, तिनवटा तुना छ यसमा, न र्याले भन्न मिल्छ न त मास्क, झन् अर्को हेर झुलको टुक्रा जस्तो छ। यसले त चिया छानौँला ल ठिकै छ, अरूको के गर्ने? Alright ladies and gentlemen, that's much for today. Thank you everyone, thank you, thank you.